एफआइपिभी भनेको बचाउने भनेको चाहिँ यसले पोलियो डिजिजबाटै हो। एफआइपिभी केबाट बचाउँछ त? पोलियो रोगबाटै बचाउँछ, जुन चाहिँ इन्जेक्सन फर्ममा छ है। अब यो चाहिँ फर्स्ट डोजको रूपमा है, फर्स्ट डोज चाहिँ यसको कहिले लगाउँछ त भने एफआइपिभीको फर्स्ट डोज 6 हप्तामा लाग्छ है त, 6 विकमा लाग्छ भने सेकेन्ड डोज कहिले लाग्छ त भन्दाखेरि एफआइपिभीको सेकेन्ड डोज 9 महिनामा लाग्छ है। याद गर्नुहोला, पहिलाको डोजमा अलिकति फरक थियो। एफआइपिभीको सेकेन्ड डोज भनेको 14 हप्तामा लाग्थ्यो भने अहिले चेन्ज भएको छ साथीहरू, अहिले चाहिँ 9 महिनामा लाग्छ है। अहिले चाहिँ कति महिनामा लाग्छ त? 9 महिनामा लाग्छ। अब अर्को भ्याक्सिन हामी पढ्छौँ पिसिभी है, न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन यसको नाम हो, न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन है त। पिसिभी भ्याक्सिनको पुरा नाम न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन हो है। अब न्युमोकोकल कन्जुगेटेड भ्याक्सिनले कुन डिजिजबाट बचाउँछ त है? ल भन्नुहोस् त, न्युमोकोकल कन्जुगेटेड भ्याक्सिनले कुन डिजिजबाट बचाउँछ? ल गेस गरिहाल्नुहोस् त हजुरहरूले पनि, न्युमोकोकल कन्जुगेटेड भ्याक्सिनले कुन डिजिजबाट बचाउँछ त? यो चाहिँ निमोनियाबाट बचाउँछ है, निमोनियाबाट बचाउँछ। र यो चाहिँ 3 डोज लाग्छ है त। फर्स्ट डोज कहिले लाग्छ भने 6 हप्तामा है। सेकेन्ड डोज कहिले लाग्छ भने 10 हप्तामा है।
सर एफआइपिभी 6 हप्ता 9 महिना हुन्छ।
हजुर भन्नुहोस् त।
एफआइपिभी को भ्याक्सिन।
हजुर।
फर्स्ट डोज 6 हप्ता छ कि 14 हप्ता?
फर्स्ट डोज 6 विक हो, 6 विक र दोस्रो डोज चाहिँ 9 महिनामा हो।
ए मलाई लाग्यो कि 14 हप्ता हुन्छ फर्स्ट डोज।
पहिला चाहिँ सेकेन्ड डोज 14 हप्तामा थियो हैन, अहिले चाहिँ सेकेन्ड डोजलाई चाहिँ के गरेको छ भने सेकेन्ड डोजलाई चाहिँ 9 महिनामा गरिदिएको छ है।
ए हुन्छ सर।
एकैछिन तै पनि म रिफरेन्स हेर्छु है, कन्फ्युजन नहोस्। पोलियोको एफआइपिभी र डिपिटी हैन, यो फर्स्ट डोज 14 हप्तै रहेछ, सरी मबाट मिस्टेक भएर रहेछ है। फर्स्ट डोज 14 हप्तामा, पहिला चाहिँ 6 हप्तामा थियो र दोस्रो चाहिँ 14 हप्तामा थियो। अहिले चाहिँ दुइटै चेन्ज भएर रहेछ यो नयाँ सेड्युलमा। फर्स्ट डोज चाहिँ 14 हप्तामा छ र दोस्रो डोज चाहिँ 9 महिनामा छ। ल thank you हजुरलाई, म पनि यो लेटेस्ट अपडेट गरेको थिएन। ल अब चाहिँ हामी पिसिभी भ्याक्सिनबाट त्यसपछि हामी पढ्छौँ अब एमआर भ्याक्सिनको, मिजल्स र रुबेला भ्याक्सिन, ठिक छ, मिजल्स र रुबेला भ्याक्सिन है। अब मिजल्स र रुबेलाले दुईटा रोगबाट बचाउँछ, मिजल्स र रुबेला हैन। यसको चाहिँ फर्स्ट डोज दिने भनेको 9 महिनामा हो भने सेकेन्ड डोज कहिले हो त? 15 महिना हैन। सेकेन्ड डोज भनेको चाहिँ 15 महिना। ल अब एमआर पछि अर्को भ्याक्सिन चाहिँ हामी हेर्छौँ जेई भ्याक्सिन, जापानिज इन्सेफ्लाइटिस। यसले मस्तिष्कको ज्वरो जापानिज इन्सेफ्लाइटिस डिजिजबाट बचाउँछ। यसमा कुनै पनि चेन्जेस छैन, पहिला पनि यसको रिकमेन्डेड एज ग्रुप भनेको 12 महिना पुरा भएपछि 12 महिनामा दिने हो। र अर्को भ्याक्सिन अब हामी हेरौँ टिसिभी है, जसको पुरा नाम चाहिँ के हो त? टाइफाइड कन्जुगेटेड भ्याक्सिन है, टिसिभी टाइफाइड कन्जुगेटेड भ्याक्सिन। यसले चाहिँ टाइफाइड डिजिजबाट बचाउँछ है। कुनबाट बचाउँछ भने टाइफाइड डिजिजबाट बचाउँछ है। र यो दिने भनेको कहिले हो त? 15 महिनासम्म, 15 महिना उमेर पुरा भएपछि टाइफाइड कन्जुगेटेड भ्याक्सिन दिने हो। ल, अब अहिले रुटिन इम्युनाइजेसनमा नयाँ जुन भ्याक्सिन आएको छ नि त्यो भनेको एचपिभी भ्याक्सिन हो, human papilloma virus vaccine, human papilloma भाइरसको भ्याक्सिन, ह्युमन प्यापिलोमा भ्याक्सिन। त्यो भनेको कहिले दिने हो त भन्दा रुटिन इम्युनाइजेसनमा प्रत्येक वर्ष है त, प्रत्येक वर्ष यो रुटिन इम्युनाइजेसनमा दिने भनिएको छ। कसलाई दिने भनिएको छ भने क्लास 6 को स्टुडेन्टलाई है, क्लास 6 को स्टुडेन्टलाई, ठिक छ। तर रिकमेन्डेड एजको कुरा गर्ने हो भने 14 वर्ष पुरा भएकोलाई दिने हो, ठिक छ। क्लास 6 को स्टुडेन्ट र रिकमेन्डेड एज चाहिँ कति त? 14 वर्ष, ठिक छ। यदि यो दुईटै अप्सनमा चाहिँ दिइराखेको छ भने हामीले प्रायोरिटी 1 मा एजलाई लिने हो हैन, र प्रायोरिटी 2 मा चाहिँ हामीले यो क्लासलाई लिने हो, ठिक छ। र नेपाल गभर्मेन्टले के भनेको छ भने 14 वर्षकोलाई चाहिँ दिने हो भनेर चाहिँ प्रश्न गरेको रहेछ है। यो एकचोटि एमसिक्यूमा प्रश्न चाहिँ गरिसकेको रहेछ इक्जाममा कि एचपिभी भ्याक्सिन कुन उमेर समूहमा दिने हो त भन्दाखेरि 6 क्लासको विद्यार्थीलाई दिने हो कि हैन, फिमेल स्टुडेन्टलाई दिने हो कि हैन, 14 वर्षकोलाई दिने हो। यसमा चाहिँ सेलेक्ट एन्सर राइट कुन हुन्छ भने 14 वर्ष चाहिँ हुन्छ है त। अर्को कुरा, यो एचपिभी भ्याक्सिनले केबाट प्रिभेन्ट गर्छ त? मेसेज गर्नुहोस् त, HPV vaccine prevent from. HPV भ्याक्सिनले केबाट प्रिभेन्ट गर्छ? ओके, सही छ। एचपिभी भ्याक्सिनले प्रिभेन्ट गर्ने भनेको सर्भाइकल क्यान्सर हो है। अहिले नेपालमा बढ्दो सर्भाइकल क्यान्सर भएको कारण यो भ्याक्सिन चाहिँ के गरिएको छ त नेपालमा लन्च गरिएको छ। र यो पहिला एकचोटि शिविरमा चलाएको थियो भने अहिले चाहिँ तपाईको रुटिन इम्युनाइजेसनमै ल्याएको छ, ठिक छ। अहिले चाहिँ रुटिन इम्युनाइजेसनमै लिएर आएको छ। ल, यो चाहिँ एउटा हामीले इम्युनाइजेसन टपिकबाट चाहिँ पढ्यौँ है, मोस्ट इम्पोर्टेन्ट कुरा हो। एकचोटि म सरसर्ती यसलाई थोरै रिभ्यू गर्छु र बिचमा एफआइपिभीको मिस्टेक भएको थियो, हाम्रो कुन साथीले अपडेट गराइदिनु भएको, उहाँलाई धन्यवाद छ। ल, क्वेसन चाहिँ के सोधे रहेछ भने इनलिस्ट अल the vaccine, सबै भ्याक्सिनको लिस्ट बनाउनुहोस् with recommended age group as the national immunization program भनेर चाहिँ प्रश्न गरेको छ है। एन्सर लेख्दाखेरि हामीले answer of the question number यति भनेर लेख्नुपर्छ र हजुरहरूले सेक्सन ए सेक्सन बी को छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ, एउटैमा लेख्न मिल्दैन। त्यो सेक्सन पनि छुट्याइदिनु होला लेख्दाखेरि। अब एन्सर लेख्ने क्रममा चाहिँ हामीले अलिकति यो नेसनल इम्युनाइजेसन प्रोग्रामको बारेमा 2-3 लाइन हाइलाइटेड कुरा चाहिँ हामीले लेखिदिने हो। त्यसपछि के लेख्ने हो त भने प्रश्नले जे मागेको छ हैन त्यो चाहिँ हामी यहाँनिर लेख्ने हो है। प्रश्नले के माग्यो त भ्याक्सिनको नाम र रिकमेन्डेड एज ग्रुप भनेर चाहिँ माग्यो हैन, यति मात्र चाहिँ हामीले लेखिदिने हो। त कुन भ्याक्सिन भयो? BCG, rota vaccine, DPT, oral polio vaccine, FIPV, PCV, measles rubella, Japanese encephalitis, typhoid conjugated vaccine र ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिन। यो चाहिँ के को लागि भयो त भन्दाखेरि यो चाहिँ बच्चाको लागि भयो र यो स्कुलको चिल्ड्रेनको लागि हैन। अर्को भ्याक्सिन पनि छ, कुन भ्याक्सिन त भन्दा टिडी भ्याक्सिन हैन, टिडी भ्याक्सिन, जसमा के हुन्छ त टेटानस र डिप्थेरिया हैन, टिटानस र डिप्थेरिया यो पनि छ हैन। अब यो चाहिँ कसलाई लगाइन्छ, बच्चालाई लगाइन्छ कि आमालाई लगाइन्छ टिडी भ्याक्सिन? मेसेज गर्नुहोस् त, थाहा छ हजुरहरूलाई टिडी भ्याक्सिन कसलाई लगाउने, बच्चालाई लगाउने कि आमालाई लगाउने प्रेग्नेन्ट भएको बेलामा? ओके, टिडी भ्याक्सिन भनेको मदरलाई लगाउने हो हैन। अब यो चाहिँ कति डोज लाग्छ त भन्दा है, प्राइमी ग्राभिडा छ भने हैन, प्राइमी छ भने हैन, प्राइमी ग्राभिडा छ भने फर्स्ट डोज हामीले कहिले लगाउने भन्दा first dose when known pregnancy, जहिले चाहिँ प्रेग्नेन्सी थाहा हुन्छ त्यति बेला चाहिँ फर्स्ट डोज लगाउन चाहिँ मिल्छ हैन। र सेकेन्ड डोज चाहिँ कहिले लगाउने त भने सेकेन्ड डोज फर्स्ट डोज लगाएको एक महिनाको ग्यापमा, after 1 month of first dose हैन, फर्स्ट डोज लगाएको एक महिनाको ग्याप गरेर सेकेन्ड डोज चाहिँ लाग्छ है। अब केही केसहरू छ कि मल्टिग्राभिडामा यो दुई डोज लाग्दैन, अब यसपछि जुन बच्चा हुन्छ त्यसमा एक डोज मात्र टिडी लाउनु पर्छ है। ल, सबैजनाले बुझ्नु भएको छ त? ल, अब एकछिनमा हजुरहरूको यो जुम लिङ्क कट्छ, त्यसपछि फेरि हाम्रो ग्रुपमा त्यही लिङ्क आउँछ, सेम लिङ्कमा चाहिँ जोइन गर्नुहोला। यो एक दुई दिन यो डिस्टर्बेन्स चल्छ, एक दुई दिनपछि हाम्रो यो जुमको लिमिट चाहिँ पाइहाल्छौँ, अनि त्यसपछि यो बिचमा कट्ने समस्या हुँदैन है। ल, अब अर्को क्वेसन अलिकति हामी हेर्छौँ एज अ डेमोको रूपमा सिओपिडी टपिक जुन चाहिँ मेडिसिनबाट छ है, त्यो पनि लगभग लगभग सबै इक्जाममा चाहिँ सोधिराखेको छ सिओपिडी टपिकबाट है। क्वेसन चाहिँ के रहेको छ भने है, तपाईँले सिओपिडी केसलाई कसरी म्यानेज गर्नुहुन्छ इमर्जेन्सी डिपार्टमेन्टमा भनेर चाहिँ प्रश्न चाहिँ सोध्छ है, कि how do you manage a case of acute exacerbation of COPD in emergency department है। COPD को एक्युट एक्सासर्बेसन केसलाई चाहिँ तपाईले कसरी इमर्जेन्सी डिपार्टमेन्टमा म्यानेज गर्नुहुन्छ भन्ने क्वेसन चाहिँ यो तपाईलाई सोध्न सक्छ। कति मार्कमा भने त यो चाहिँ 5 मार्कमा है। र यो पास्ट क्वेसन पनि हो है, यो दुईटै पास्ट क्वेसन अलिकति हामीले कसरी लेख्ने, कुन कुन कुरा कम्पोनेन्ट राख्ने लेख्ने क्रममा हामीले बुझिराखेको छौँ है। पहिला कुरा त बुझ्नु पर्यो कि सिओपिडी त सबैले सुन्नुभएको होला हैन। सिओपिडी भनेको कुन सिस्टमको डिजिज हो त? यो चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टमको डिजिज हो हैन। र यसमा दुईटा कन्डिसन पर्छ, एउटा चाहिँ क्रोनिक ब्रोन्काइटिस हैन, जसमा चाहिँ के हुन्छ भने बिरामीलाई लगातार 2 महिनासम्म, 2 महिनाभन्दा बढी खोकी लाग्छ है त, र लगातार 2 कन्सेक्युटिभ इयर भन्छ, 2 कन्सेक्युटिभ इयर, 2 वर्षसम्म, यो वर्ष पनि लाग्यो अर्को वर्ष पनि लाग्छ, सेम सिजनमा 2 महिनाभन्दा बढी खोकी लाग्छ भने त्यसलाई हामी के भन्छौँ त क्रोनिक ब्रोन्काइटिस भन्छौँ। अर्को चाहिँ एउटा कन्डिसन के हुन्छ भने इम्फाइसिमा हुन्छ। इम्फाइसिमामा चाहिँ के हुन्छ भने एल्भियोलाई अफ लङ्स है, लङ्सको सबभन्दा सानो युनिट छ एल्भियोलाई, त्यो लङ्सको एल्भियोलाई चाहिँ के भइहाल्छ त भन्दाखेरि भने ड्यामेज भइहाल्छ अथवा यो चाहिँ इनलार्ज भइहाल्छ, तन्किहाल्छ र त्यसले ग्यास एक्सचेन्ज गर्न चाहिँ सक्दैन। त्यसलाई हामी के भन्छौँ त एल्भियोलाई भनेर भन्छौँ।
र यो सिओपिडीको धेरै कारणमध्ये मेन कजेज अथवा मोस्ट कमन कजेज हैन, मोस्ट कमन कजेज भनेको देखिएको स्मोकिङ नै हो है त। सिओपिडीको मेन कजेज अथवा मोस्ट कमन कजेज भनेको स्मोकिङ नै हो है। अब यो त सिओपिडी सम्बन्धी अलिकति बेसिक जानकारी मैले दिएँ। अब एउटा टर्म छ कि एक्युट एक्सासर्बेसन है त, एक्युट एक्सासर्बेसन अफ सिओपिडी भनेर एउटा टर्म छ है। यो एक्युट एक्सासर्बेसन भन्नुको अर्थ के हो भने नि, यो चाहिँ अचानक सिम्टम्स एकदम स्पिड भइहाल्नु, सिम्टम एकदमै बिग्रिहाल्नु हैन। यसमा चाहिँ के हुन्छ भने रेस्पिरेटरी जुन सिम्टम हुन्छ त्यो चाहिँ एकदम बिग्रिहाल्छ अचानक, acute worsening of respiratory symptom भनेर भन्छ। रेस्पिरेटरी सिम्टम जस्तो कि खोकी लाग्ने, छाती दुख्ने हैन, स्यासे आउने, जुन नर्मल रूपमा अलिअलि सिओपिडीको बिरामीलाई भइराखेको थियो त्यो चाहिँ अचानक यो झन बिग्रिहाल्छ। ओके, ल हामीले के कुरा गर्यौँ भने यो एक्युट एक्सासर्बेसन अफ सिओपिडी भनेको कि जुन सिओपिडीको सामान्य लक्षण थियो नि पहिलाको समयमा, त्यो चाहिँ अचानक एक्युट के भइहाल्नु त बिग्रिहाल्नु, वर्सेनिङ भइहाल्नु हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने त्यसलाई चाहिँ एक्युट एक्सासर्बेसन अफ सिओपिडी भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त एक्युट एक्सासर्बेसन अफ सिओपिडी भनेर चाहिँ भन्छौँ है त। Acute worsening of the respiratory symptoms बियोन्ड, यसलाई के भन्छ भने बियोन्ड नर्मल सिम्टम्स है त, बियोन्ड नर्मल सिम्टम्स है त। नर्मल सिम्टम्सभन्दा एकदमै अचानक बिग्रिहाल्नु, त्यसलाई हामी के भन्छौँ त? एक्युट एक्सासर्बेसन अफ सिओपिडी भनेर भन्छौँ है। अब यसमा के के क्लिनिकल फिचर्सहरू हुन्छ त? यो एक्युट एक्सासर्बेसन अफ सिओपिडीमा के के क्लिनिकल फिचरहरू हुन्छ भने बिरामीलाई अचानक सास फेर्न गाह्रो भइहाल्छ, इन्क्रिज ब्रेथलेसनेस भनेर हामी भन्छौँ। डिस्निया भनेको सास फेर्न गाह्रो हुने। त्यस्तै इन्क्रिज कफ, बिरामीलाई एकदम धेरै म्यासिभ कफ हुन थाल्छ। त्यसपछि चेस्ट अस्कल्टेसन गर्दाखेरि इन्क्रिज विजिङ पनि एकदम धेरै बढिहाल्छ हैन। त्यसपछि इन्क्रिज स्पुटम प्रोडक्सन है, स्पुटम प्रोडक्सन पनि एकदम अत्याधिक बढिहाल्छ है। यो भनेको यो फिचर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भने यो फिचर एकदम छिटो छिटो र फास्टली चाहिँ वर्सेनिङ हुन्छ। त्यसलाई चाहिँ हामी एक्युट एक्सासर्बेसन अफ सिओपिडी भनेर भन्छौँ। यी फिचरहरू आउँछ है। अब यसको मेन कारण चाहिँ के होला त है? What is the main reason हैन? एक्युट एक्सासर्बेसन हुनुको मेन रिजन भनेको के रहेछ त? इन्फेक्सन हो, चेस्ट इन्फेक्सन, विशेष गरेर भाइरल, पछि पछि ब्याक्टेरियल पनि हुन्छ हैन। अब प्रश्नले मागेको छ तपाईसँग management of AE of COPD at health post level, at health post level हैन। प्रश्नले मागे रहेछ कि एक्युट एक्सासर्बेसन अफ सिओपिडीलाई तपाईँले हेल्थ पोस्ट लेभलमा कसरी म्यानेज गर्नुहुन्छ त हैन। सबभन्दा म्यानेज गर्ने कुरामा चाहिँ के छ भने हैन, हामीले आफ्नो हेल्थ पोस्ट अथवा इमर्जेन्सी भने रहेछ, इमर्जेन्सीमा आयो भने तपाईँले कसरी म्यानेज गर्नुहुन्छ त? अब इमर्जेन्सीमा आउँदाखेरि मोस्ट इम्पोर्टेन्ट कुनै पनि पेसेन्ट आउँदाखेरि हामीले पेसेन्टको एक्सेस गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। के एक्सेस गर्नु पर्यो त? एबिसी एक्सेस गर्नु पर्यो हैन, एयरवे, ब्रेदिङ र सर्कुलेसन है। एयरवे, ब्रेदिङ र सर्कुलेसन चाहिँ मेन्टेन गर्नु पर्यो हैन। त्यसपछि के गर्नुपर्छ भने कि उसको जुन सिओपिडीको स्ट्याटस छ नि त्यो चाहिँ के गर्नु पर्यो त? चेक गर्नु पर्यो है। सिओपिडीको अवस्था कस्तो छ त भन्ने कुरा चेक गर्नु पर्यो है। अब के चेक गर्नु पर्यो भने कि त्यो बिरामी स्मोकिङ गरिरहेछ कि छैन, स्मोकिङको हिस्ट्री छ कि छैन, यो कुरा चेक गर्नु पर्यो। त्यसपछि घरमा अक्सिजन लगाइराखेको थियो कि थिएन, यदि थियो भने अक्सिजन छोडेको छ कि त्यो बुझ्नुपर्छ हैन। अर्को कुरा के त बिरामीको यति बुझिसकेपछि भाइटल साइन एन्ड पल्स अक्सिमिटरले अक्सिजन सेचुरेसन चाहिँ हामी हेर्नुपर्छ। अब भाइटल साइन्समा temperature, pulse rate, blood pressure हैन, यी सबै कुरा हेर्नुपर्छ है। अब यति एक्सेस गरिसकेपछि हामी बिरामीलाई गाह्रो भइरहेको हुन्छ, इमर्जेन्सी ट्रिटमेन्टमा जान्छौँ हैन। अब सिओपिडीको इमर्जेन्सी ट्रिटमेन्टमा जाँदाखेरि चोइस पहिलाको के हुन्छ भने ब्रोन्कोडाइलेटर, जुन रेस्पिरेटरी ट्र्याकको ब्रोन्काई साँगुरो भएर डिस्निया भइरहेको हुन्छ, सास फेर्न गाह्रो भइरहेको हुन्छ भने हामीले ब्रोन्कोडाइलेटर दिने हो हैन। अब ब्रोन्कोडाइलेटरमा के दिने त भन्दा नेबुलाइजेसन सुरु गर्ने, स्टार्ट नेबुलाइजेसन है, बाफ लाउने बिरामीलाई, ठिक छ। अब नेबुलाइजेसन पनि कसरी दिने त भन्दा त्यसमा कम्बिनेसनबाट दिने है। अब कम्बिनेसनमा पनि के हुन्छ त? अस्थालिन हुन्छ। अस्थालिन भन्नाले सालबुटामोल यसमा हुन्छ हैन, सालबुटामोल प्लस इप्राभेन्ट हैन, सालबुटामोल र इप्राभेन्टको के गर्नु पर्यो त? कम्पोजिसन राखेर यो नेबुलाइजेसन गर्नु पर्यो हैन। अब यो जुन ब्रोन्कोडाइलेटर छ नि हैन, ब्रोन्कोडाइलेटरले के काम गर्छ त?
ब्रोङ्खाइलाई डाइलेट गर्ने काम गर्छ हैन, ब्रोङ्खाइलाई डाइलेट गर्छ र यसले डिक्रिज है त जुन डिस्निया भइरहेको हुन्छ नि त्यसलाई चाहिँ कम गर्छ। इम्प्रुभ डिस्निया अथवा डिक्रिज डिस्निया पनि हामीले भन्न चाहिँ सक्छौँ है। अब यति दिएपछि अलिकति पेसेन्ट स्टेबल भइहाल्छ भने then हामीले पेसेन्टको इन्भेस्टिगेसन गर्छौँ है, किनभने म्यानेजमेन्टमा इन्भेस्टिगेसन पनि भनेको छ हैन। अब एइएफ सिओपिडी तपाईँको इमर्जेन्सीमा सास फेर्न गाह्रो भएर आएको छ भने हामीले सुरुमा इन्भेस्टिगेसनमा टाइम लगायौँ भने बिरामी रेस्पिरेटरी डिस्ट्रेसमा जान सक्छ। पहिला पेसेन्टलाई स्टेबल गर्ने हो, त्यसपछि पेसेन्टलाई इन्भेस्टिगेसन गराउने हो हैन। अब इन्भेस्टिगेसनमा चाहिँ हामी के गर्ने त, के के कुराहरूको चाहिँ इन्भेस्टिगेसन गर्ने हैन। मोस्ट इम्पोर्टेन्ट सिओपिडीको बिरामीलाई सिएक्सआर चेस्ट एक्सरे है, चेस्ट एक्सरे एउटा गराउनुपर्छ for rule out of infection, किनभने एइएफ सिओपिडी हुने भनेको मोस्टली इन्फेक्सनले हो। चेस्ट एक्सरेबाट चाहिँ इन्फेक्सनले हो कि भनेर डिटेक्सन गराउन सकिन्छ। त्यसपछि आर्ट्रियल ब्लड ग्यास एनालाइसिस चाहिँ गर्नुपर्छ। ब्लड पिएच हैन, एबिजी किन गराउनुपर्छ त, अक्सिजनको कमी भएर त्यो मेटाबोलिक एसिडोसिसहरू, रेस्पिरेटरी एसिडोसिसहरू भएको छ कि भनेर एबिजी चाहिँ गराउनुपर्छ है। यति कुरा चाहिँ इन्भेस्टिगेसन गराउनु पर्यो। कम्प्लिट ब्लड काउन्ट हैन, सिबिसी, सिआरपी हैन, यो इन्फ्लामेटरी मार्करहरू पनि हामी ब्लडबाट इन्भेस्टिगेसनमा चाहिँ गराउँछौँ है। यदि गरिसकेपछि अब बिरामीको यदि अक्सिजन लेभल कम छ भने हामी अक्सिजन थेरापी दिनुपर्ने हुन्छ, ठिक छ। अक्सिजन लेभल कम छ भने अक्सिजन थेरापी चाहिँ दिनुपर्छ है। अक्सिजन थेरापीमा एउटा मोस्ट इम्पोर्टेन्ट हजुरहरूले सुन्नुभएको होला, कन्ट्रोल्ड अक्सिजन थेरापी भन्छ है त। कन्ट्रोल अक्सिजन थेरापी सिओपिडीको केसमा यदि अक्सिजन धेरै नै कम छ भने हामीले अक्सिजन मेन्टेन गर्नुपर्छ। लगभग सिओपिडी केसमा 90 भन्दा धेरै मुनि आइसकेको हुन्छ अक्सिजन हैन। मेन्टेन गर्दा पनि हामीले 88 देखि लिएर 92 सम्म मात्र मेन्टेन गर्नुपर्छ। योभन्दा बढी गयो भने त्यसको एउटा अरू फिजियोलोजी छ, त्यसले उल्टै रेस्पिरेटरी डिस्ट्रेस गराउँछ। त्यो फिजियोलोजी पढ्न हामी मेडिसिनमा एकदम अलि लामो समय 8-10 मिनट लाग्छ बुझ्नलाई। जस्ट हामी इक्जाममा लेख्ने दृष्टिकोणले कि यति मात्र बुझौँ कि सिओपिडीको केसमा है, सिओपिडीको केसमा कन्ट्रोल अक्सिजन थेरापी दिनुपर्छ, धेरै एकैचोटि दिनु चाहिँ हुँदैन है। ओके, अब यति गरिसकेपछि पनि बिरामीलाई अलिकति अझै इम्प्रुभमेन्ट भएको छैन, अझै गाह्रो भइरहेछ भने हामी केमा जानुपर्छ त, कर्टिकोस्टेरोइडमा जानुपर्छ। ब्रोन्कोडाइलेटर पनि दियौँ, अक्सिजन पनि दियौँ, अझै सुधार भएको छैन भने केमा जानुपर्छ त, कर्टिकोस्टेरोइडमा जानुपर्छ है। कर्टिकोस्टेरोइडमा इन्जेक्सन हाइड्रोकर्टिसोन 200 मिलिग्राम आइभी स्लोली हामीले चाहिँ दिनु पर्यो। इन्जेक्सन हाइड्रोकर्टिसोन यो चाहिँ स्टार्ट सुरुमै चाहिँ हामीले दिइदिनु पर्यो है। अब यो हाइड्रोकर्टिसोनले चाहिँ के गर्छ त, स्टेरोइड औषधिले के गर्छ, जुन एयरवे इन्फ्लामेसन भएर स्वेलिङ भएको हुन्छ, न्यारो भएको हुन्छ, त्यसलाई चाहिँ के गर्छ त, रिड्युस्ड गर्छ है। रिड्युस्ड एयरवे इन्फ्लामेसन हाइड्रोकर्टिसोनको काम हो। त्यस्तै लङ्सको जुन फङ्सन हुन्छ त्यसलाई पनि इम्प्रुभ गर्छ, इम्प्रुभ the lungs function हैन। अर्को रिकभरी टाइमलाई चाहिँ के गर्छ भने सुधार गर्छ। स्टेरोइड औषधि दियो भने त्यसले इन्फ्लामेसनलाई कम गर्छ, एन्टी इन्फ्लामेटरी प्रोपर्टिज हुन्छ र लङ्सको फङ्सनलाई पनि सुधार गर्छ है। यदि चेस्ट एक्सरेहरू गराउनु भएको छ, ब्लड टेस्टहरू गराउनु भएको छ, लगभग लगभग एक्युट एक्सासर्बेसन अफ सिओपिडीमा इन्फेक्सन धेरै हुन्छ। सो यसको म्यानेजमेन्टको लागि हामीले एन्टिबायोटिक दिनुपर्छ। अब एन्टिबायोटिकमा पनि चेस्ट इन्फेक्सनको लागि बेस्ट मान्ने एन्टिबायोटिक भनेको एमोक्सिसिलिन हो है। अब एमोक्सिसिलिनमा अझै एड क्ल्याभुलेनिक एसिड हैन, क्ल्याभुलेनिक एसिड मिक्स भएर दिनुभयो भने झन् बेटर है। त्यसपछि के त क्ल्यारिथ्रोमाइसिन हैन, अरू अरू पनि एन्टिबायोटिक, डक्सीसाइक्लिन, यो चेस्ट इन्फेक्सनको लागि चाहिँ राम्रो एन्टिब्याक्टेरियल मेडिसिन हुन्छ। एन्टिबायोटिक इन्फेक्सन भएको खण्डमा दिनु पर्यो है। मोस्ट इम्पोर्टेन्ट, अब अलिकति इम्प्रुभमेन्ट भएपछि बिरामीलाई चेस्ट फिजियोथेरापी गर्नुपर्छ है त। फिजियोथेरापी भन्नाले के त? चेस्टको फिजियोथेरापी, किनभने त्यो एल्भियोलाई ड्यामेज भएको हुन्छ सिओपिडीमा हैन, त्यसकारण चेस्ट फिजियोथेरापी यो सिओपिडीको बिरामीलाई रिकमेन्ड चाहिँ गर्नुपर्छ, ठिक छ। अब कहिलेकाहीँ यति गर्दा पनि बिरामीको सिम्टम चाहिँ अझै सुधार भएन भने डाइरेक्ट एउटा ब्रोन्कोडाइलेटर मेडिसिन हुन्छ। कुन मेडिसिन भन्दाखेरि त एमिनोफाइलिन है। एमिनोफाइलिन दियो भने धेरै फास्ट रूपमा चाहिँ के गर्छ त रिस्पोन्स गर्छ है। एमिनोफाइलिन हामी कुन अवस्थामा दियो भने वेन अरू ब्रोन्कोडाइलेटर जस्तो कि सालबुटामोलहरू, स्टेरोइड औषधिहरूले पनि काम गरेन भने लास्टमा दिने भनेको ब्रोन्कोडाइलेटर हो है। ब्रोन्कोडाइलेटर एमिनोफाइलिन, ठिक छ। When bronchodilator does not respond त्यसपछि हामीले एमिनोफाइलिन दिने हो है। अब कसरी बुझ्ने कि ब्रोन्कोडाइलेटर रिस्पोन्स गरेको छैन त? एमिनोफाइलिन दिने त दिने, तर कसरी बुझ्ने कि योभन्दा पहिला जुन बाफ लगायो सालबुटामोलले त्यो चाहिँ रिस्पोन्स गरेको छैन भनेर चाहिँ हामीले कसरी बुझ्ने त है? त्यो बुझ्नको लागि चाहिँ एउटा टुल्स के छ भन्दा यदि कुनै बिरामीको रेस्पिरेटरी रेट हैन, respiratory rate more than 30 per minute छ हैन, र त्यसको पिएच, ब्लडको पिएच यदि 7.35 छ है, र कार्बन डाइअक्साइड लेभल चाहिँ उसको शरीरमा एकदमै हाई छ, अक्सिजन कमी छ भने बल्ल हामीले भन्छौँ कि ब्रोन्कोडाइलेटरले रिस्पोन्स गरेको छैन भनेर है त। अब अझै गाह्रो छ भने अझै यो मेडिसिनले रिस्पोन्सहरू गरिराखेको छैन, अझै सुधार भएको छैन भने त्यो बिरामीले चाहिँ एडमिट इन आइसियु, आइसियुमा एडमिट गर्नुपर्छ हैन। के को लागि त भन्दाखेरि भने पोजिटिभ रेस्पिरेटरी प्रेसरहरू एकदमै हाई फ्लो अक्सिजन र मास्क दिन्छ र जसले कार्बन डाइअक्साइड शरीरको पुरै बाहिर निकाल्छ, ब्लडलाई अक्सिजनको मात्रा पुर्याउँछ। त्यो भनेको पोजिटिभ रेस्पिरेटरी इफोर्ट प्रोसिजरहरू हुन्छ, पोजिटिभ रेस्पिरेटरी इफोर्ट प्रोसिजरहरू हुन्छ हैन। त्यो हाम्रो लेभलमा हुँदैन, त्यो आइसियुमा हुन्छ। अथवा के गर्छ त भन्दाखेरि भने लास्ट उपाय भनेको इन्टुबेसन गरेर राख्छ बिरामीले, एकदमै सिरियस कन्डिसन हो, इन्टुबेसन अथवा भेन्टिलेसन गरेर राख्छ है। हामीलाई हाम्रो लेभलमा सोधेको के रहेछ त भन्ने कुरा महत्त्वपूर्ण हो है। इक्जाममा के सोधेको थियो त क्वेसनमा, how do you manage a case of acute exacerbation of COPD in the emergency department? कि एक्युट एक्सासर्बेसनको मिनिङ थाहा छ कि छैन तपाईँलाई, र इमर्जेन्सी डिपार्टमेन्टमा आयो भने तपाईँको लेभलबाट कसरी तपाईँले म्यानेज गर्नुहुन्छ त? पहिला कुरा त सिओपिडीको बारेमा अलिक थोरै लेखिदिनु, त्यसपछि एक्युट एक्सासर्बेसनको बारेमा अलिक थोरै लेखिदिनु हैन, त्यसपछि कसरी हुन्छ लेखिदिनु, त्यसपछि म्यानेजमेन्टमा तपाईँले एयरवे ब्रिदिङ सर्कुलेसन हेर्ने हो, त्यसपछि भाइटल साइनहरू हेर्ने हो, हिस्ट्री लिने हो र तुरन्त ब्रोन्कोडाइलेटर दिने हो। ब्रोन्कोडाइलेटर दिने, इन्भेस्टिगेसनको लागि पठाउने, त्यसपछि अक्सिजन कमी छ भने अक्सिजन दिने, अझै इम्प्रुभमेन्ट भएको छैन भने स्टेरोइड दिने, हाइड्रोकोर्टिसन दिने, इन्फेक्सन छ भने एन्टिब्याक्टेरियल दिने, इम्प्रुभमेन्ट भयो भने बिरामीलाई फिजियोथेरापीको लागि रिकमेन्ड गर्ने। यदि सबै माथिको अप्सनहरू सबै फेल छ भने लास्टमा एउटा अझै ट्राई गर्ने यो आइभी ब्रोन्कोडाइलेटर एमिनोफाइलिन है त। अझै इम्प्रुभमेन्ट भएन भने बिरामी कहाँ जान्छ त? आइसियुमा जान्छ। हाम्रो नेसनल ट्रिटमेन्ट प्रोटोकलले यही स्टेपहरू चाहिँ acute exacerbation of COPD management गर्नको लागि यही स्टेपहरूलाई चाहिँ के गरेको छ त भन्दाखेरि भने रिकमेन्ड गरेको छ। ल, कस्तो लाग्यो हजुरहरूलाई? सबैजनाले बुझ्नु भएको छ त पढाइएको कुराहरू?
ल, थोरै म्यासेज गर्नुहोस् त, म एक्लै बोलेको बोलै मात्र भयो। एक्युट एक्सासर्बेसन भनेर बुझ्नुभयो त? यो दुईटा आज क्वेसन हामी पढ्यौँ। ल, थोरै फिडब्याक दिनुहोस् त। यो दुईटा क्वेसन जुन चाहिँ मैले तपाईँहरूलाई बताएँ, कसरी लेख्ने, के के कम्पोनेन्टहरू राख्ने इक्जाममा हैन, सबै क्लियर छ, बुझ्नुभएको छ? र यसको लागि हजुरहरूको फिडब्याक चाहिँ के छ है, अलिकति कस्तो लाग्यो, मैले कतिको बुझेँ, अथवा सरले यो चाहिँ इम्प्रुभमेन्ट गर्नुभयो हुन्थ्यो, हामीले यसरी आशा राखेका छौँ हैन, केही फिडब्याक छ भने अलिक थोरै दिनुहोस् त। मेसेजमा लेख्दा पनि हुन्छ, बोल्नु पर्दैन। ओके, हाम्रो उसमा प्रभात किरणजी जोड्नु भएको छ। कुन ठाउँबाट हुनुहुन्छ प्रभातजी?
ताप्लेजुङबाट सर। नमस्कार सर।
नमस्ते नमस्ते। यो एक्युट एक्सासर्बेसन अफ सिओपिडी जुन बताएँ, कस्तो लाग्यो त हजुरलाई? क्लियरली बुझ्नुभयो?
ठिक छ सर।
एक्युट एक्सासर्बेसन भनेको फेरि भनिदिनु न भन्नुहुन्छ। ठिक छ, म अरूहरूसँग नि फिडब्याक लिन्छु। लक्ष्मी झा हजुरले भन्नुहोस् त। हजुर सर बुझिएको छ भनेर भन्नुभएको छ है। ल, अब के गर्नु पर्यो भने हजुरहरूले अब के गर्नु पर्यो भने चाहिँ यो दुईटा क्वेसनको हजुरहरूले प्र्याक्टिस गरेर के गर्नु पर्यो त, मलाई भोलि वाट्सएपमा पठाउनु पर्यो है। हजुरहरूको लेखाइ कस्तो छ, के के इम्प्रुभमेन्ट गर्नुपर्छ है, 10 मिनट हामी त्यसमा पनि भोलि छलफल गरौँला। अलिकति क्लासमा थोरै क्वेसनको सहित बिस्तारै हामी अगाडि बढाउँछौँ। एकैचोटि धेरै लोड दिएपछि चाहिँ बुझ्न र प्र्याक्टिस गर्न गाह्रो हुन्छ। ल, एउटा क्वेसन हजुरहरूले टिप्नु होला अथवा हाम्रो ग्रुपमा पनि राखिदिन्छौँ यो। यसको चाहिँ के गर्नुपर्ने छ भने आफ्नो एउटा कपीमा प्र्याक्टिस गर्ने हो। रिटेनको इक्जामिनेसनको लागि लेख्दै याद गर्दै सँगसँगै लानुपर्छ, लेखाइ पनि प्लसमा घोकाइ पनि लेख्नु पनि पर्यो। कुन कुन कम्पोनेन्ट चाहिँ हामीले इक्जाममा लेख्ने त्यो कुरा पनि घोक्नु पर्यो है त। क्वेसन रहेको छ, enlist all the vaccine with recommended age group as per national protocol. 5 मार्कको रहेको छ यो क्वेसन। अर्को दोस्रो क्वेसन चाहिँ हामी जुन पढ्यौँ हैन, ल अर्को दोस्रो नम्बरको क्वेसन जुन हामी डिस्कस गऱ्यौँ मैले, how do you manage a case of acute exacerbation of COPD in the emergency department. Emergency डिपार्टमेन्टमा सिओपिडीको acute एक्सासर्बेसन केसलाई कसरी म्यानेज गर्नुहुन्छ? प्रभातजीले अघि सोध्नु भएको थियो कि सर यो एक्युट एक्सासर्बेसन भनेको के हो त, हैन? एक्युट एक्सासर्बेसन भनेको चाहिँ के हो भने सिओपिडीको नर्मल केही सिम्टमहरू पहिलादेखि नै खोकी लाग्ने, अलिकति स्यास्या हुने, त्यो साधारण रूपमा चाहिँ भइराखेको हुन्छ। तर इन्फेक्सनको कारणले गर्दा अचानक त्यो सिम्टम तीव्र भइहाल्नु, एकदमै एग्रेसिभली रूपले चाहिँ बढिहाल्नु र बिरामीलाई चाहिँ के हुनु त भन्दाखेरि भने एकदम धेरै दम फुल्न थाल्नु, खोकी पनि एकदम धेरै आउन थाल्नु, विजिङ हुन थाल्नु र स्पुटमको मात्रा पनि धेरै बढ्न थाल्नु, यस अवस्थालाई चाहिँ के भनिन्छ त एक्युट एक्सासर्बेसन अफ सिओपिडी भनिन्छ है। म्यानेजमेन्टमा हामी के के लेख्छौँ त भन्दा एयरवे ब्रेदिङ सर्कुलेसनको एक्सेस गर्ने, भाइटल लिने, ब्रोन्कोडाइलेटर दिने, कर्टिकोस्टेरोइड दिने, अक्सिजन थेरापी दिने, हैन। यही कुराहरूलाई चाहिँ हामीले अलिकति आफ्नो भाषा र लेखनसिपलाई एकदमै क्लियर, टिचरले बुझ्ने गरी र साइन्टिफिक तरिकाले चाहिँ लेख्नु पर्यो है त। ल, यो 2 नम्बरको क्वेसन पनि हजुरहरूले टिप्नु होला र हनेस्टली भन्छु म, हाम्रो तर्फबाट एकदमै हजुरहरूको तयारी राम्रो बनाउनको लागि एकदम हाम्रो फोकस हुन्छ, मेहनत हुन्छ र यो डोज म हजुरहरूको बढाउँदै जान्छु। हजुर दुईवटा क्वेसन भयो, भोलि त्यस्तै 4वटा 5वटा हाम्रो टार्गेट छ, एटलिस्ट एउटा पिरियडमा 5वटा क्वेसन सोल्भिङ गराउने र विद्यार्थीहरूको पनि प्र्याक्टिस गराउने र दैनिक कपी पनि चेक गर्ने है। मेरो वाट्सएप नम्बर रहेको छ 9845610294 है। नाम मेरो दिलीप यादव है त। यो नम्बरमा हजुरहरूले त्यो क्वेसनको प्र्याक्टिस गरेर के गर्नु पर्यो त, वाट्सएप गर्नु पर्यो है। वाट्सएप गर्नको लागि हजुरहरूले कम्तीमा 11 बजेसम्ममा है, 11 बजेसम्ममा वाट्सएप गरिसक्नुपर्छ, ठिक छ। र त्यसको चाहिँ फिडब्याक है, त्यसको फिडब्याक र कपी चेक हजुरले बेलुकाको 5 PM सम्म है त, 5 PM सम्म हजुरहरूले पाइहाल्नुहुन्छ। र अर्को कुरा, जुन हाम्रो क्लासमा यहाँनिर पढाइ हुन्छ क्वेसन हैन, यो चिज तपाईलाई हामीले PDF नोटमा पनि के गराउँछौँ त भन्दाखेरि भने PDF नोटमा पनि एभाइलेबल गराइदिन्छौँ है, PDF note पनि एभाइलेबल हुन्छ। र अर्को कुरा, जुन क्लासमा पढाइ भएको र कोही कोहीलाई छुटेको हुन्छ, रेकर्डेड भिडियोको पनि आवश्यकता हुन्छ, त्यो पनि यो रेकर्डेड भिडियो पनि के गर्छौँ त भन्दाखेरि भने चाहिँ एभाइलेबल गराइदिन्छौँ है। अब रह्यो कुरा कि 1 गतेबाट हाम्रो सनी सर, त्यसपछिबाट कृष्ण सर, म र एकजना म्याम सहितको क्लास चाहिँ हाम्रो 1 गतेबाट सुरु हुन्छ हैन। उहाँहरूले पनि आफ्नो टपिकको इक्जाम लिनुहुन्छ, एक्सप्लेनेसन गर्नुहुन्छ हैन। र हजुरहरूले चाहिँ के गर्नु होला भने एडमिसन चाहिँ गराइहाल्नु होला ल। एडमिसन यही नम्बरमा कन्ट्याक्ट गरेर एडमिसन गर्नुभयो भने नोट पाउन, भिडियोहरू पाउन चाहिँ सजिलो हुन्छ। ल, यति भन्दै म चाहिँ आज क्लासबाट चाहिँ बिदा लिन्छु। Thank you all सबैजनालाई। र पर्सनली केही फिडब्याक छ भने चाहिँ अथवा केही इन्क्वायरी छ भने मेरो यो वाट्सएप नम्बर छ, यसमा चाहिँ म्यासेज गरेर अथवा कल गरेर बुझ्न र सहयोग लिन चाहिँ सक्नुहुन्छ। ल, सबैजनामा मेरो तर्फबाट ओके। गणेश मिजाज, आज PDF send गरिदिनु न। PDF हाम्रो एडमिसन भएको ग्रुपमा चाहिँ गइसकेको छ ल। सधैँ जुन दिन चाहिँ पढाइ हुन्छ नि त्यो हामीले अगाडि नै PDF send गरिदिन्छौँ तपाईँले प्र्याक्टिस गर्नको लागि है। जस्तो कि एउटा सेटमा 16वटा क्वेसन हुन्छ भने 16वटा क्वेसनको PDF, त्यसको सोल्भिङ नोट अगाडि नै हामी पठाइदिन्छौँ एडमिटेड ग्रुपमा र त्यही चिज हामी यहाँ पढाएर एक्सप्लेनेसन गर्छौँ र तपाईँहरूलाई पनि त्यही चिज लेख्न लगाउँछौँ र त्यसपछि लेखेको कुरा चाहिँ हामीले चेक गर्छौँ कि तपाईँले कहाँ कहाँ चाहिँ के छ त भन्दा तपाईँको मिस्टेक छ है। ल, अरू विशेष केही जिज्ञासा र कुरा सोध्नु पर्यो भने मलाई यसमा वाट्सएप गर्नुहोस् है। र क्लाससँग रिलेटेड कुरा चाहिँ हामी यहाँ च्याटमा कुरा गरौँला।